नमस्कार साथीहरू, सदाझै सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी आठवटा कम्पनीहरू Mavilung energy limited, Dharamkhola hydro energy limited, Sagar distillery limited, Bungal hydro limited, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Bandipur cable car and tourism limited, Jhapa energy limited र श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड। यी आठवटा कम्पनीहरूको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यी कम्पनीहरूको मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, साथै आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ सेकेन्डरी मार्केटमा माविलुङ इनर्जी लिमिटेडको सेयर कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 0.27% बढेको छ। त्यो भनेको 1 रुपैयाँ 80 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 675 रुपैयाँ पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 48,447 किता कारोबार भयो भने आज मङ्सिरको 10 गतेसम्म आइपुग्दा यो सेयर 17 दिन कारोबार भएको छ। 17 दिनसम्म कारोबार हुँदा टोटल 7,38,321 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो माविलुङ इनर्जी लिमिटेडको सेयर पनि अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ। आज यो सेयरको मूल्य 675 रुपैयाँ पुगेको छ। आज 48,447 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 17 दिन कारोबार भयो। 17 दिनसम्म कारोबार हुँदा टोटल 7,38,321 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको धरमखोला हाइड्रो इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 3.38% घटेको छ। त्यो भनेको 20 रुपैयाँले यसको मूल्य घटेको हो। आज यसको मूल्य 571 रुपैयाँ पुगेको छ भने आज 10 गते कारोबार हुँदा यो सेयर 59,458 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो सेयर 15 दिन कारोबार भएको छ। 15 दिनसम्म कारोबार हुँदा टोटल 9,59,582 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये धरमखोला हाइड्रो इनर्जी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यसको मूल्य आज 20 रुपैयाँले घटेको छ। आज यसको मूल्य 571 रुपैयाँ पुगेको छ। आज यो सेयर 59,458 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 15 दिन कारोबार भयो। 15 दिनसम्म कारोबार हुँदा टोटल 9,59,582 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको सागर डिस्टिलरी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 110 रुपैयाँ 10 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 1212 रुपैयाँ पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 1810 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 23 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 10 गतेसम्म आइपुग्दा 14 दिन कारोबार भएको छ। 14 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 10,690 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका कम्पनीहरूमध्ये सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयरको मूल्य आज 110 रुपैयाँ 10 पैसाले बढेको छ। आज यसको मूल्य 1212 रुपैयाँ कायम भएको छ। यो सेयर आज 1810 किता कारोबार भयो भने आजको मितिसम्म आइपुग्दा 14 दिन कारोबार भयो। 14 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 10,690 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको बुङ्गल हाइड्रो लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 3.32% घटेको छ। त्यो भनेको 19 रुपैयाँ 50 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 568 रुपैयाँ 60 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 35,305 किता कारोबार भएको छ। यो सेयर आजको मितिसम्म आइपुग्दा 13 दिन कारोबार भयो। 13औं दिनसम्म कारोबार हुँदा टोटल 5,86,154 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार रहेको यो बोङ्गल हाइड्रो लिमिटेडको सेयर मूल्य आज 19 रुपैयाँ 50 पैसाले घटेको छ। आज यसको मूल्य 568 रुपैयाँ 60 पैसा पुगेको छ भने आज यो सेयर 35,305 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 13 दिन कारोबार भयो। 13औं दिनसम्म कारोबार हुँदा 5,86,154 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 9.99% बढेको छ। त्यो भनेको 67 रुपैयाँ 40 पैसाले यसको मूल्य बढेको हो। यसको मूल्य आज 741 रुपैयाँ 80 पैसा पुगेको छ भने यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 70 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 10 गतेसम्म आइपुग्दा 12 दिन कारोबार भएको छ। 12 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 440 किता मात्रै सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा 67 रुपैयाँ 40 पैसाले यसको मूल्य बढेको छ। आज 741 रुपैयाँ 80 पैसा यसको मूल्य कायम भएको छ भने आज 70 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 12 दिन कारोबार भयो। 12 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 440 किता सेयर कारोबार भएको छ। त्यसैगरी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको Bandipur cable car and tourism limited पनि हो। यो सेयर चाहिँ आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 3.65% घटेको छ। त्यो भनेको 28 रुपैयाँ 90 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 763 रुपैयाँ 10 पैसा कायम भएको छ। यो सेयर आजको मितिमा कारोबार हुँदा 2,55,880 किता कारोबार भएको छ। यो सेयर कार्तिकको 25 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 10 गतेसम्म आइपुग्दा 12औं दिन कारोबार भएको छ। 12 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 6,96,350 किता सेयर कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ यो Bandipur cable car and tourism लिमिटेडको share मूल्य आज 28 रुपैयाँ 90 पैसाले घटेको छ। आज यसको मूल्य 763 रुपैयाँ 10 पैसा पुगेको छ भने आज 2,55,880 किता कारोबार भयो। आजसम्म आइपुग्दा 12 दिन कारोबार भयो। 12 दिनसम्म कारोबार हुँदा 6,96,350 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 10% बढेको छ। त्यो भनेको 60 रुपैयाँ 60 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 666 रुपैयाँ 80 पैसा पुगेको छ। आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 680 किता कारोबार भएको छ। यो सेयर चाहिँ कार्तिकको 30 गतेदेखि कारोबारमा आएको, आज मङ्सिरको 10 गतेसम्म आइपुग्दा 9 दिन कारोबार भएको छ। 9 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 2500 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो झापा इनर्जी लिमिटेडको सेयर आज 60 रुपैयाँ 60 पैसाले बढेको छ। आज यसको मूल्य 666 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 680 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 9 दिन कारोबार भयो। 9 दिनसम्म कारोबार हुँदा टोटल 2500 किता मात्रै सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज मङ्सिरको 10 गते कारोबार हुँदा यसको मूल्य 9.98% बढेको छ। त्यो भनेको 36 रुपैयाँ 40 पैसाले यसको मूल्य बढेको हो। आज यसको मूल्य 401 रुपैयाँ 30 पैसा पुगेको छ भने आज यो सेयर 260 किता कारोबार भएको छ। यो सेयर आजको मितिसम्म आइपुग्दा तेस्रो दिन कारोबार भएको छ। 3 दिनसम्म कारोबार हुँदा टोटल 810 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 36 रुपैयाँ 40 पैसाले बढेको छ। आज यसको मूल्य 401 रुपैयाँ 30 पैसा पुगेको छ भने आज 260 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 3 दिन कारोबार भयो। 3 दिनसम्म कारोबार हुँदा टोटल अहिलेसम्म 810 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी 8वटा कम्पनीहरूको मूल्य आज कति पुग्यो, आज कति किता कारोबार भयो, आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिइसकेको छु। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।